Hello, happy 2 years in Japan.
क्यामेराले के खान दिन्छ, लाउन दिन्छ?
यही क्यामेराबाट भिडियो बनाएर त खाना लाउन दिन्छ।
पैसा जम्मा गर।
कति सेभिङ गर्यो 2 वर्षमा?
चर्स लाउन। खाए ल गाइज। गाइज, फुलवाली लड्की। हजुरहरूले स्पिडलाई हेर्नुहुन्छ भने चाहिँ फुलवाली लड्की को हो भनेर थाहा पाउनुहुन्छ होला। Hello everyone and welcome back to my YouTube channel. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो, मेरो क्यामेराबाट बनाएको फर्स्ट भ्लग हो गाइज। कस्तो आएको छ? राम्रो आएको छ नि? म रियलमा यस्तो गोरो छैन, काली छु, त्यही पनि गाइज देख्न सक्नुहुन्छ। अनि म चाहिँ ए होइन, खास कुरो त भन्नै बिर्सेँ नि। खास कुरो के हो भने नि, आज चाहिँ मे 18 हो। अनि म र आकृति दिदी चाहिँ आज मे 18मा चाहिँ जापान आएको दिन ठ्याक्कै 2 वर्ष भयो आज हामी आएको। सो आएको 2 वर्षमा मैले क्यामेरा किनेँ, मैले अब के के गर्नुपर्ने छ मैले आफ्नो तर्फबाट सबै गरिरहेको छु। आज यहाँ मैले खास यो व्हाइट टी सर्ट लाउन लगाएको थिएँ, तर नभेटाएर ब्ल्याक लगाइदिएँ, it's okay. अनि म चाहिँ त्यही भएर आकृति दिदीलाई चाहिँ एउटा सानो केक लिएर गएर happy 2 years anniversary in Japan भनेर चाहिँ हाल्न जाँदैछु, मतलब सरप्राइज दिन जाँदैछु। त्यही भएर अब चाहिँ म छिटो छिटो जान्छु, किनकि फेरि दिदीको एकछिनपछि 5:30 बजेबाट चाहिँ डेन्टलमा जाने काम छ कि, दिदीको दाँत सफा गरिदिनुहुन्छ। त्यही भएर म छिटो छिटो गएर केक किनेर दिदीलाई सरप्राइज दिन जान्छु गाइस। सो किप वाचिङ है, तपाईँहरू पनि हेर्दै गर्नु होला, मतलब कहीँ पनि नजानु होला, मसँगै बस्नु होला। बाई बाई गाइस, एकछिनमा भेट्छु म फेरि। म चाहिँ अहिले केक किन्न आएको यहाँ सुपामा। अनि यहाँ मान्छेहरूलाई देखेर मलाई कस्तो अक्वर्ड लागिरहेको छ कि भिडियो बनाउन, तर it's okay, बनाउनु पर्छ जसरी भए पनि। मैले चाहिँ त्यो धेरै महँगोवाला चाहिँ किन्ने होइन कि, धेरै ठुलो किन्ने होइन कि, सानो मात्र पेस्ट्री मात्र किन्छु कि। त्यो चाहिँ किन्नु पर्ला मेबी। यही चक्लेट केक किन्छु अनि जान्छु म। ओके ओके, ओइसी यहाँ मलाई बोल्नै अक्वर्ड लाग्यो कि, म चाहिँ बाहिर गएर बोल्छु गाइस। गाइस, मैले चाहिँ केक किनेर निस्किएँ, अलि अघि नै हो निस्केको, अनि यता आइसकेँ क्या, किनकि त्यहाँ भित्र त यस्तो भिड मान्छेहरू किन हो, किनकि आज त्यहाँ सेल लागेको रहेछ क्या। यो 300 कति परेको सानो केक भन्दा पनि यो पेस्ट्री हो क्या, 2 पिसको पेस्ट्री हो, एक नानी दिलेर मैले। अनि त्यही त आज केही सेल लगाएको हो कि कति पर्सेन्ट डिस्काउन्ट छ होला मेबी, त्यही भएर चाहिँ मान्छेहरू धेरै भएको। अनि मलाई चाहिँ कि यो तलको स्क्रिनमा हेरौँ कि माथिको त्यो लेन्समा हेरौँ भइरहेको के कस्तो, त्यही भएर कन्फ्युज गाइस। अनि यसरी बाहिर बनाएर हिँड्दा, धेरै पछि बाहिर बनाएर हिँड्दा चाहिँ मलाई कस्तो कस्तो फिल भइरहेको छ, but it's okay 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 guys. यो चाहिँ हो दिदीको घर जाने बाटो। जापान हेर्नुहोस् गाइस, जापान। अनि यहाँ मेरो चप्पल छ, क्युट चप्पल। त्यही हो, अब म ठ्याक्कै दिदीको ढोकामा गएर भेट हुन्छ है त हजुरहरूसँग। Bye bye.
Hello.
Hello, happy 2 years in Japan. ल्या। 2 वर्ष भयो हामी आएको।
भयो त नि, मैले दाइलाई भन्दै थिएँ।
कस्तो फिल भइरहेको छ?
कति सेभिङ गर्यो 2 वर्षमा?
नसोध्नु पर्ने क्वेसन सोध्नु भयो अलि।
कसला कस्तो हिजो साइजेरिया खायौँ नि त, अनि नुनिलो नभएर आज काममा पनि नुन छैन नि त, अनि कस्तो घुमायो के, अनि त्यही भएर थोरै भात खान्छु भनेर के।
खाना पकाउँदै हुनुहुन्छ। ल बनाउनु न।
नुनिलो छैन।
आएर तरकारी बनाएको कि पहिल्यैको तरकारी उस गर्नुभएको?
पकाएको नि अहिले कस्तो।
2 वर्ष भयो गाइस। यहाँ वेट नाप्ने उस छ कि, म जहिले मेरो वेट नाप्छु यहाँ। हजुरहरूलाई देखाउनु ल, देखायो भने फेरि बेइज्जत हुन्छ। ओइ तर 63 भएछु नि म त। दिदीलाई चाहिँ अहिले नातो र भात, can you believe guys, नातो र भात। नातो मात्र त ठिकै हो, नातो मात्र त मैले पनि खान थाल्छु। हुन त मैले नि खाएको हो, सुरुमा नातो खाँदा त मैले पनि त भातसँग खाएको नि है दिदी। यहाँ माथि हेर्नु है, तल हेऱ्यो भने फेरि डेढो देखिन्छ। मैले झुकेर खालि तल हेर्दो रहेछु।
तैँले पनि त त्यही भन्थिस् नि, तर म त अलि तैँले पर भात खाएको हुँदैन, भात खान्थिनँ मैले।
मैले चाहिँ त्यही जस्ट भुटेको भात जस्तो र अनि त्यो अन्डामा चाहिँ हालेर खाएको थिएँ।
त्यही उस्तो ल्यार ल्यारकै बेसी हो, अनि त्यही भएर सकाउँछु भनेर अनि मैले खाने बेला ठिक छ, त्यही मलाई त्यही बेला।
2 वर्षपछि बल्ल जापान आएर नातो खान सकियो।
2 वर्षपछि, 2 वर्ष सक्यो कि गाइज।
तर 2 वर्ष है आमा।
अब वाउ, कङ्ग्रेचुलेसन। 2 वर्ष जापानमा सर्भाइभ गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो।
जापान यस्तो नहुनु फेरि है,
अघि जापान आए जस्तै लाउनु हामीलाई त किन कुनै स्टुडेन्टमा नआएको भएर होला नि। यदि स्टुडेन्टमा आएको भए चाहिँ अलि गाह्रो भएर हामीलाई हो जापान दुःख पाइयो, विदेश आइयो भन्ने हुन्थ्यो होला है। आयो, दिनमा 8 घन्टा काम गर्यो, राति परे राति, अनि 2 दिन छुट्टी भयो, दुःख भन्ने कुरा छैन है गाइज।
दुःख भन्ने भएन,
कसैले पनि पिल्लिनै पर्दैन, हामीलाई यति सुख छ, सुखै सुख,
हाम्रो दुःख भन्ने कुरा भएन नि त।
दुःख छैन। जे होस्, खानु खानु भात खानु। हाई गाइस, दिदीले चाहिँ हिजो हो कि कहिले ल्याउनु भएको केक हो, दिदीसँग पनि केक अलरेडी रहेछ, अनि मैले पनि लिएर आएँ। अनि हामीसँग चाहिँ दुईवटा फ्लेभरको केक छ। अनि
White forest, black forest.
या अनि फेरि पनि happy 2 year anniversary in Japan anniversary रे।
खोलौँ।
त्यहाँबाट अब हामी खोलेर खुवाइदिन्छौँ है।
कति सेभिङ गर्यौ त बहिनी
मलाई सेभिङ
2 वर्षमा?
यही क्यामेरा हो सेभिङ,
यसरी खोल्नु।
यही क्यामेरा हो सेभिङ।
2 इयर्समा फाइनली मैले किनेँ।
हजुरको कति सेभिङ भयो? 17
के हो 17 भनेको?
प्रो म्याक्स
अँ
सेभिङ।
त्यही हो,
दिदीको चाहिँ त्यही। हामीले प्रगति चाहिँ गरे हामी है गाइस, प्रगति चाहिँ गरे होइन भन्न मिल्दैन।
17 Pro Max Osmo DJ के हो?
अनि DJI Osmo Pocket हो।
I don't know, I don't know,
अनि कस्तो फिल भइरहेको छ हजुरलाई?
नथिङ, नेचुरल.
हामी भर्खर आउँदा हामी दिदीसँग भेट भएको भनेकै म जापान आउने बेलामा हो।
तर एक महिना चाहिँ भइसकेको थियो है। ल
के ल चर्च चर्च लाउनु। मिठो हो, कस्तो हो?
मिठो हो, जुसी हो,
मिठो हो, मिठै हुन्छ। जस जापानको केक चाहिँ मिठै हुन्छ है गाइस। तर यो सस्तो पऱ्यो, 100 कति थियो के?
महँगो। आज कति थियो? सो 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 213 ट्याक्ससँग।
किन
त्यो मैले पनि त्यो भएर लिएर आएको कि।
किन? ए मेरो त 100 कति थियो कि, 213 पनि होइन, 100 कति थियो। किन सस्तो पर्न गयो यो?
I don't know.
हामी एउटा कुरा अनेस्टली भन्छ, मान्छेले भन्छन् जापानिजहरू यस्तो मेहनती हुन्छन्, यस्तो खतरा काम गर्छ यताउति भन्छ, मलाई 1% पनि लाग्दैन के, किनकि हाम्रो खाइसेमा मान्छेहरू यस्तो कबाड कबाड छन् नि।
मोमो लिएर आउँछु ल, यो गफ बोल्दै गर्छु।
मेरो आजको भ्लग चाहिँ मुकबाङ भ्लग भयो है।
केक मैले कति धेरै फ्रोजन गरेर राखेको छु।
केक, अनि केक होइन हौ यो मोमो हो।
ए ए ओके, मोमो
दिदीले केक रे मोमो मुकबाङ गरौँ है त ल खाम।
म खान्छु।
दिदीले फ्रोजन गरेर राख्नुभएको मोमो सुरुमा जान्नुहुन्थेन दिदीले यसो ऱ्यापिङ गर्न पनि, मैले सिकाउ सिकाउ जान्नुभएको भनेर कि बिचरा आफूले मेहनत गर्दा जान्नुहुन्थेन सुरुमा चाहिँ।
होइन हो, फ्याक्ट हो। होइन सिकाइस् तैँले,
किमा बनाउन चाहिँ जान्नुहुन्थ्यो होइन, किमा बनाउने चाहिँ दिदी, अनि ऱ्याप गर्ने चाहिँ म थिएँ के।
केमा त मैले बनाइदिएँ, तैँले
ल इतादाकिमास।
अन्त डल्लो पनि बनाउँछु अहिले। कस्तो जुसी भयो नि, कति धेरै जति चुहिएर। कस्तो यसको टेस्ट मलाई थाहा छैन कि यसमा धेरै प्याज भयो होला, यसमा क्याबेजी छैन।
मिठो भयो, पिरो टक्क।
पिरो त हालेको होइन क्या, आयो थोरै।
फ्रोजन गरेको मोमो हो तर पनि किन कस्तो फ्रेस छ के, ऊ भए जस्तो फिल भयो।
यो एउटा खान नफुटेको जुस निस्किन्छ।
गर्नुमा फुटेको खानु मन लाग्यो मोमो।
यसमा चाहिँ क्याबेजी सकेको थियो अनि क्याबेज थिएन कि। कस्तो भयो मोमो? कस्तो लाग्यो तँलाई मैले बनाएको मोमो?
टेस्टी। आजकल चाहिँ च्याम्पियन हुनुभयो जापानमा हुन्छ कि अब बाहिर जता भए पनि मोमो भन्ने कुरा रेस्टुरेन्टमा गएर खाएको फाइदा छैन।
हो यहाँ त आमा 8वटा 1000 रुपियाँ। अब हातले खान्छु म।
कोक। हजुरहरूको माझ फेरि पनि हामीले राम्रो खालको मुकबाङ भिडियो लिएर आउँछौँ है गाइज।
प्लान हुँदैछ
मोमोकै कति चाहिँ मोमो खान सक्दो रहेछौँ हामीले,
आफ्टर 1 विक पछि।
त्यस्तो भिडियो बनाउनु। गाइज अघि भर्खरै त्यत्रो मोमो खाएर फेरि यी मोमो फेरि दिदीले मोमो स्टिम गरिदिनु भयो कि, किनकि मैले बिहानदेखि भात खाएको थिइनँ नि, क्यामेरा किन खुसी मलाई भोकै लागेको छैन, निन्द्रा पनि लागेको छैन, अनि त्यही भएर फेरि मोमो खाएँ।
दिउँसो त सुतिस् नि,
अहिले भात हो दिउँसो चाहिँ सुतेँ बिहान, तर कस्तो जुसी यस्तो जान्ने हुनुभएछ कि दिदी मोमो बनाउन।
तर खाँदैन जुसी भयो मुख है।
खाएँ ल गाइज। हामी चाहिँ अहिले दिदीको
हेलो सुलुलु छ्या।
हामी चाहिँ अब दिदीको दाँत सफा गर्न जानु लाग्यो। दिदी चाहिँ जानुहुन्छ किनकि म भित्र बस्न पाउँदैन नि त, त्यही भएर म चाहिँ मेरो रुममा जान्छु। त्यही हो गाइस। अनि वा कस्तो राम्रो आएको है बाहिर, हामी योभन्दा गोरो छौँ है गाइस भन्नुपर्दा।
दिदीको होइन आइफोन फ्लेक्स गर्नुभएको है। ऊ हो हाम्रो आक्कु शर्मा।
ल म डेन्टल हिँडेको।
यहाँ हुनुहुन्छ हाम्रो सी अमृत दाई। देखिएन गाइस, त्यही भने। हाई गाइस, गोरा छ।
अँ, अलि उता माथिसँग ठोकेला चाहिँ फेरि।
यो चाहिँ हो मेरो आजको आउटफिट अफ the day. यो चाहिँ हो दिदीको डेन्टल। म पनि आउने हो यहाँ, कहिले रे आउने, यहाँ गर्नुहुन्छ। बाई बाई, गाम्बाते कुदासाई। ल गएँ म, बाई बाई। अब म पनि के भन्छ कहिले रे सन्डे मन्डे मेरो आके छ, नाइट गरेर आउँछु। अनि त्यति बेला चाहिँ म पनि मेरो दाँत सफा गर्न आउँछु क्या गाइस। त्यति बेला म तपाईँहरूलाई देखाइहाल्छु। हुन त खै थाहा भएन भित्र फेरि बनाउन दिन्छ कि दिँदैन भिडियो, त्यही भएर मेरो बिल्डिङ ऊ त्यही हो। हजुरहरूले विश्वास गर्नुहुन्न होला कि मैले मेरो चाबी नै दिदीको घरमा छोडेर आएछु कि। अब भएन त आपत, फेरि लिन हिँडिरहेको छु। दिदी यहीँ भित्र हुनुहुन्छ। दिमाग खराब भएर घर गएर ढोका खोल्ने बेला चाबी गोजीमा छाम्छु चाहिँ चाबी छैन। कहाँ गयो मेरो चाबी? हेरे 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 भएर ए बा औडा के झन्। अब घर गएर एकछिन बसेर अनि फेरि सरफहरू यताउतिहरू सकेर त्यो लिन जान्छु भनेर सोचेको थिएँ, तर चाबी नै छैन। मलाई त कहाँ बस्न दिन्छ र ए बा, बराइ झ्याउ लाउने के। गाइस फुलवाली लड्की, हजुरहरूले स्प्लिट भिल्ला हेर्नुहुन्छ भने चाहिँ फुलवाली लड्की को हो भनेर थाहा पाउनुहुन्छ होला। अनि ए के के भयो भयो त्यो फ्लू स्प्लिट भिल्ला, अहिलेको सिजनको स्प्लिट भिल्ला त ए बा कुरै नगरौँ न, कस्तो भयो भयो, एउटा फिल्मै बन्यो के। त्यो फिल्मको हिरोइन फेरि आकाङ्क्षा, भिलेन पनि आकाङ्क्षा। आकाङ्क्षा त भिलेन त कसरी भन्ने हो र होइन। हाई गाइस, म चाहिँ अहिले मम्मीसँग बोल्दैछु। मम्मी हाई भन्नु। मम्मी
हाई,
के छ खबर?
ठिक छ।
हो र। अघिसम्म पतर पतर बोल्नुभएको थियो, अहिले हेर न गाइस कस्तो मिलेर बोले जस्तो गर्नुभएको। अझै यस्तो चाहिँ मेरो मम्मी मात्र हो कि सबैको मम्मी हो? अघिसम्म फोन उठाउने बित्तिकै के भन्नुभएको थियो र मम्मी?
Vlogger, YouTuber.
Vlogger, YouTuber. चिया खानु भएको, चिया चाहिँ फेरि खानै पर्छ नि त। अनि खै त रोशन?
रोशन कुनै बाहिर जान्छु भन्थ्यो कि कता गएको।
अनि जस्मिन?
जस्मिन यहीँ छ भित्र।
ए हजुरलाई कस्तो लागिरहेको मम्मी क्यामेरा किनेको, खुसी हुनुहुन्छ कि नै?
मलाई खुसी लाग्छ, क्यामेरा किन, अझै के के किन्ने हो किन, त्यही त हो नि। तिम्रो खुसी मेरो खुसी।
हो र, अनि अरू?
तिम्रो चाहना मेरो चाहना।
ए हो, अनि किन्छौ?
खुसी लागेर नकिन भन्दा नि किन्छौ।
किन नकिन्ने नि, अनि किन्नु परेन?
क्यामेराले के खान दिन्छ, लाउन दिन्छ?
यही क्यामेराबाट भिडियो बनाएर त खाना लाउन दिन्छ नि।
पैसा जम्मा गर के, पैसा पैसा जम्मा गर।
गाइज मैले सोचेको थिएँ मेरो मम्मीले मलाई खत्रै भन्नुहुन्छ भन्ने सोचेको थिएँ कि ओहो ल राम्रोसँग गराउ अब भिडियो यताउति भन्ने सोचेको थिएँ। लास्टमा त होइन, मुखले मात्र भन्नुभएको, तर आज चाहिँ मम्मी सच्चाइ गरेर मेरो लागि प्रार्थना गरेर आउनु भएको। अब यो सब्सक्राइबर्स खत्रै बढोस्, खत्रै सब्सक्राइबर्स बढोस् भनेर।
गर्दैछु। भर्खर आएको हो, सोमबार आज पनि आएको गर आज।
हो र।
भर्खर आएको क्या, भरे रोशनले।
ल ओके गाइज।